जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।
नमस्कार, तपाई हेर्नुहुँदैछ जेटिभीको प्रस्तुति दैनिक समाचार। म मेरिना शर्माको साथमा। अब सुरु गरौँ खबरहरू विस्तारमा। गत राति मुसलधारे पानीको मौका छोपेर जंगली हात्तीले छोटा फागु प्राथमिक पाठशाला क्षतिग्रस्त पारेको छ। जंगली हात्तीले पाठशालाको झ्यालहरू नष्ट गरेको छ। यस पाठशालाका प्रधान अध्यापिका कमला अधिकारीसित यस विषयमा जान्न चाहँदा उहाँले बताएअनुसार पाठशालाको झ्यालहरू पत्काएर ग्रिलहरू भत्काएको छ। हेर्नुहोस् गोरुबथानबाट हाम्रो संवाददाताको यो रिपोर्ट। यसरी चापमा पर्दा पाठशालाको टेबल, चेयर तथा अन्य कुराहरू पनि नष्ट भएको छ। उहाँले बताएअनुसार सम्बन्धित विभागहरूलाई पनि यसको जानकारी गराएकी छिन्। यसै क्रममा वन विभागबाट पदाधिकारीहरू आएर जाँच गरेको छ। सम्बन्धित विभागले चाँडै पाठशालाको मर्मत गरिदिया जाओस् भनी प्रधान अध्यापिकाले अनुरोध गरेकी छिन्।
राति 2 बजीतिर।
हजुर, पाठशालामा चाहिँ के के कुरा भत्काएर नष्ट गरिदिएको छ जङ्गली हात्तीले?
पाठशालामा चाहिँ त्यो दुईवटा रुम नयाँ थियो, जुन चाहिँ पछाडि बनाएको हो, त्यो नयाँ रुम हो। त्यो दुईवटा रुमको चाहिँ खिड्की चाहिँ फलामको थियो, त्यसमा चौकट पनि फलामको थियो। चौकटसहित नै त्यो खिड्की दुइटै भत्काइदिएको छ। त्यो खिड्की भत्काउँदा चाहिँ हात्तीभित्र पस्नु खोज्दा चाहिँ त्यो टेबल, चौकीहरू, त्यो डल्लै अफिसको उयोहरू भत्काएको छ, नष्ट गरिदिएको छ। कागजपत्र पनि सबै यताउता भएको छ।
हजुर, भनेपछि तपाईँहरूको जुन चाहिँ अफिस नै भत्काएको छ, मेन अफिस?
अफिसै भत्काएको छ, प्लस उतापट्टिको पुरानो बिल्डिङको चाहिँ चारैवटा रुमको सबै खिड्की नै तोडिदिएको छ। उतापट्टि चाहिँ काठको खिड्की थियो, त्यो पनि तोडिएको छ।
हजुर, तपाईँहरूले यसको निम्ति कस कसलाई उयो गर्नुभयो, इन्फर्म गर्नुभयो?
यसको निम्ति चाहिँ बिहानै 6 बजी नै थाहा पाएर म स्कुल गएँ। स्कुल जानुभन्दा अगाडि म रेन्ज म्यानेजरकोमा म र किरण सर हामी दुईजना स्टाफहरू गयौँ। रेन्ज म्यानेजरकोमा गएर उहाँहरूलाई भन्यौँ। त्यहाँदेखि हामी डाइरेक्ट फागु गयौँ। यो चाहिँ टी गार्डनभित्र परेको स्कुल हुनाको कारणले गर्दा टी गार्डनको म्यानेजरकोमा किरण सर र म गयौँ। गएर म्यानेजरलाई पनि सबै कुरा हामी वृत्तान्त सुनाएपछि एकछिन पछि म्यानेजर स्कुलमा आउनुभयो। हामी स्कुलमा थियौँ। म्यानेजरले आएर सबै हेरेर फोटोहरू खिच्नुभयो। अनि एकछिन पछि फरेस्ट डिपार्टमेन्टबाट एकजना फरेस्ट गार्ड र बिट अफिसर पनि आउनुभयो। उहाँले पनि हेर्नुभयो, सबै हेरेर फोटो हामीलाई खिचेर दिनुहोस् अनि स्कुलको भिसी छ कि के छ त्यसको पासबुकको नम्बर पनि हामीलाई दिनुहोस्, हामी केही मात्रामा सायद डिपार्टमेन्टले रकम हालिदिन्छ होला भनेर हामीलाई भन्नुभयो।
हजुर, र अफिसमा जुन चाहिँ लग्नुभयो त्यति बेला अफिस जुन चाहिँ भत्काएको छ र अफिसको कागजातहरू केही नष्ट गरेको छ कि छैन?
अफिसको कागजपत्र प्रायः सबै नै यताउता पारेको छ र त्यसलाई हामीले सबैले आएर हेरिसकेपछि त्यसलाई निरीक्षण गरिसकेपछि हामीले त्यो चाहिँ अर्को रुममा चाहिँ अलिकति सेफ्टी रुम थियो, त्यो रुममा चाहिँ हामीले सबै मान्छे लाएर त्यहाँ सारेको छौँ कतिवटा। तर स्कुलको गोद्रेजहरू छ, कतिवटा सामानहरू चाहिँ हामीले त्यहीँ नै छ, किनभने त्यो सार्नु सकेनौँ हामीले। त्यो स्कुल असुरक्षित नै छ अहिलेको खण्डमा। यसको कारणले गर्दा मैले हाम्रो डिपार्टमेन्टलाई एएसआई आनन्द सरलाई पनि मैले फोन मार्फत उहाँलाई पनि जनाएँ। उहाँ अहिले चाहिँ तोदेमा हुनुहुन्छ। तोदेमा ड्युटी भएको कारणले गर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ र उहाँले कालिम्पोङमा डिआईहरूलाई पनि खबर गरिदिनु भएको छ, यथाशीघ्र म चाहिँ गरिदिन्छु भनेर त भन्नुभएको छ। तर हामी चाहिँ स्कुलको पक्षबाट यो चाहन्छौँ कि अब दसैँ पछाडि स्कुल खोलिने कुरा हुँदैछ र स्कुल खोलेपछि हाम्रो नानीहरूलाई पढ्नुलाई धेरै असुविस्ता हुन्छ र जति सक्दो चाँडोभन्दा चाँडो फरेस्ट डिपार्टमेन्टले हुन्छ कि स्कुलको डिपार्टमेन्टले हुन्छ कि कसले हुन्छ, यो चाहिँ चाँडोभन्दा चाँडो बनाइदिया जाओस् भन्ने हामी चाहिँ निवेदन गर्दछौँ।
रङ्गली रङ्गलियट खण्ड अधीनस्थ लामाहट्टा ग्राम पञ्चायतका वार्ड नम्बर 1 देखि 8 सम्मकालाई लिएर आज दैलोमा सरकार शिविर पेशोकमा सम्पन्न भयो। हेर्नुहोस् यो विशेष रिपोर्ट।
नमस्कार, मेरो नाम चाहिँ लाक्पा डुक्पा। म लामाहट्टा ब्रान्च, ब्याङ्क अफ बडोदा ब्रान्चलाई रिप्रेजेन्ट गर्दैछु यहाँ आज द्वारे सरकारको क्याम्पमा। र तपाईँहरूलाई यो सूचित गराउँदछ कि यहाँनिर हामीलाई आजको यो बस्नुको मूल उद्देश्य चाहिँ हाम्रो कमान बस्तीमा जो पनि जनताहरू हुनुहुन्छ होइन, अन्त उहाँहरूलाई चाहिँ अब बजार गएर एकाउन्ट खोल्नु र बजार गएर फेरि यस्तो कोभिडको टाइममा लाइनमा बसेर भिडभाड गरेर एकाउन्ट खोल्नु चाहिँ धेरै असुविधा हुन्छ र यही सुविधा होस् भनेर नै हामीले हाम्रो ब्याङ्क अफ बडोदाले यहाँनिर एउटा क्याम्प लगाएको हो। र यहाँनिर आएर चाहिँ जसले पनि कस्टमरहरू हुन्छ, उहाँले चाहिँ एकाउन्ट खोल्नु सक्नुहुन्छ। जस्तै तपाईँको जिरो ब्यालेन्समा पनि खोल्नु सक्नुहुन्छ तपाईँले। अनि यसमा चाहिँ यो अकाउन्ट चाहिँ अब तपाईँले जेमा युज गर्दा पनि हुन्छ।
जिरो ब्यालेन्स बाहेक अरू छ कि नर्मल अकाउन्ट?
नर्मल अकाउन्ट पनि छ। त्यसमा नर्मल अकाउन्टमा तपाईँले मिनिमम 500 गरेर दिनु सक्नुहुन्छ।
नमस्ते, मेरो नाम मनिषा देवान हो। म आरआर ब्लकबाट पिएल लामाहट्टा जिपीको हो। हामी यहाँ चाहिँ मानिसहरूको के को लागि बस्नु भनेको भन्दा चाहिँ सायद अब उयो अकाउन्ट ओपनिङ है, अकाउन्ट ओपनिङ साथै उयो इन्सुरेन्स अन्त ग्रुप फर्मेसनको लागि चाहिँ मानिसहरूलाई अब सुविधा होस् भनेर चाहिँ हामी यहाँ आज उपस्थित भएको हो।
ग्रुप फर्मेसन चाहिँ कस्तो हो? SHG group?
हजुर, एसएचजी ग्रुप हो। एसएचजी ग्रुप साथै अब इन्डिभिजुअल अकाउन्ट पनि ओपनिङ हुन्छ है, साथै अन्त ग्रुपको उयो अकाउन्टहरू पनि ओपनिङ हुन्छ। अब यहाँ चाहिँ इन्सुरेन्सहरू गरिँदैछ है। के हो?
यो चाहिँ कुन चाहिँ ब्याङ्कको एकाउन्ट?
एफएम। यो चाहिँ उयो एसबिआईको हो, एसबिआईबाट हुन्छ। यो इन्सुरेन्स चाहिँ एसएचजीले चाहिँ कम्पलसरी हो, 12 रुपियाँ र 330को चाहिँ। प्रधानमन्त्री जीवन ज्योति बिमा योजना र प्रधानमन्त्री सुरक्षित होइन बिमा योजना।
जङ्गली हात्तीको आतंक यो बर्खामा धेरै बढेर जाने गर्दछ। यस्तैमा जयगाउँको बिहिबारे गोपाल लाइनमा पनि एउटा घर भत्काएको खबर प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार गोपाल लाइन निवासी अमित टुडुको घर रहेको छ। हेर्नुहोस् जयगाउँबाट सुरज शर्माको यो रिपोर्ट। यसरी करिब बिहान 4 बजेतिर अचानक हात्तीको उपद्रव सुरु भएको थियो। यस्तैमा अमित टुडुको घर भत्काएपछि चारैतिर अफरातफरी मचिएको थियो। घरको मानिसहरू भागेर आफ्नो ज्यान जोगाउन सफल बनेका छन्। स्थानीय मानिसहरूको भनाइ अनुसार सम्भवतः जङ्गली हात्ती खानेकुराको खोजीमा गाउँतिर पसेको हुन सक्छ भन्ने बताएका छन्।
बिহান त তখন খুব জোর বৃষ্টি ছিল।
गाईहरू यतिकै थियो यहाँ, होइन? चलो। খুব ডেঞ্জার, আমি এত বছরে এরকম পাকা দেওয়াল ভাঙা।
गोडामोमो अध्यक्ष मन घिसिङ गोडामोमो लप्चू पेशोक समष्टि भ्रमण गरी समष्टिका अध्यक्ष स्वर्गीय अरुण छेत्रीको वासस्थान पुगेर स्वर्गीय अरुण छेत्रीको श्रीमती उमा छेत्री अनि परिवारका सदस्यहरूसँग भेटघाट गरी हालखबर बुझ्दै स्वर्गीय अरुण छेत्रीको तस्बिरमा खदा अर्पण गरी श्रद्धाञ्जली अर्पण चढाए। परिवारसँग धेरै लामो समय चर्चा परिचर्चा गर्दै श्रीमान अरुण छेत्रीले पार्टी र जातिको निम्ति दिएको योगदान अति नै महत्त्वपूर्ण रहेको छ र उहाँको योगदानलाई पार्टीले कहिले भुल्न नसक्ने अध्यक्ष मन घिसिङले बताएका छन्। उहाँको योगदानलाई सम्मान गर्दै गोडामोमो सदैव परिवारको साथमा रहने अध्यक्ष मन घिसिङले बाचा दिएका छन्। यसै क्रममा अध्यक्ष मन घिसिङले समष्टिका सम्पूर्ण प्रतिनिधिहरूसँग पनि भेट गरी चर्चा परिचर्चा गरेका छन्। दैनिक समाचारमा आजलाई यति नै। भोलि फेरि नयाँ नौलो समाचारहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। शुभरात्रि।
जलढका टेलिभिजन।